नमस्कार। काठमाडौँबाट एकजना अधबैँसे मान्छे चाहिँ विराटनगर जाँदै रहेछन्। साँझ साँझमा हिँड्ने बेलामा चाहिँ बुढीसँग डिस्कस परेछ। बुढाबुढी त्यस्तै 60-65 वर्षका। बुढाले धाक लगाएछन्, ए म अहिले पनि एकदम जवानै छु, परिहाल्यो भनेदेखि म अर्को बिहा पनि गरिदिन्छु भन्ने। बुढीले पनि धाक नलाऊ धाक नलाऊ, हामी पनि चाह्यो भनेदेखि अर्को केटा खोजेर बिहा गर्न सक्छौँ भनेर यस्तै यस्तै ठट्टा चलिरहने। अनि बुढाले हिँड्ने बेलामा भनेछन्, ए हेर तेरै अगाडि म 20-25का केटी गाडीमा राखेर हिँडिदिन्छु, भिडियो खिचेर ल्याउँछ नि थाहा पाउलिस् भनेर ठट्टा गरेछन्। त्यसपछि तिनी गाडी लिएर निस्केछन्। गाडी लिएर जाँदा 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 धादिङ हुँदै नौबिसे हुँदै यता मलेखु हुँदै मुगलिङतिर पुग्दाखेरि चाहिँ हाइवेको छेउमा एउटा होटलको बाहिरपट्टि एकजना राम्री केटी बसिराखी, करिब राति 11:30-12 बजे। अनि यिनले पनि गाडी यस्तो घुमाएछन् र हेडलाइट पिलिक पिलिक पारेछन्। त्यहाँबाट त्यो केटी गाडीको छेउमा आइछिन्। अनि के किन बस्या नानी यहाँ भनेर भने, एकजना दाइले मलाई भेट्न बोलाउनु भएको थियो, यहाँ आएपछि स्विच अफ भयो दाइ, त्यही भएर भनेर। अनि डेटिङ जाने हो त भनेर यिनले जिस्काएछन्। हुन्छ दाइ भनिछिन्थे। अनि कहाँ जाने त डेटिङ, फेरि मलाई थाहा छैन, म त विराटनगर हिँडे मान्छे भनेर। ए म यहाँ मिलाइहाल्छु नि दाइ, यहाँ मैले चिनेका छन् मान्छेहरू भनेर भने। त्यहाँ 3-4वटा होटल खोज्दाखेरि सबै प्याक, त्यो दिन चाहिँ सबै प्याक रहेछ। अलि पर हिँड्नु नि त नानी, त्यहाँ कटेज सटेज होला, त्यतै बसौँला, बियर सियर खाम्ला, के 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 भनेर यिनले गफ दिएछन्। त्यहाँ केटी पनि गाडीमा बसेर सँगसँगै गइरहन्छन्। दुई चारवटा कटेज हेरेको, त्यहाँ कतै के नमिलेको, कतै बन्द भएको, कतै के, कतै सुतिसकेको, कतै उठ्न नमान्ने, के के हुँदा हुँदै गएपछि केटीले के भनिछिन् भने, दाइ यहाँ माथि एउटा जङ्गलमा सानो बस्ती छ, त्यहाँ मैले चिने मान्छेहरू पनि छन्, त्यहाँ जाउँ नि त भनेर भनेपछि। ओहो यो जङ्गलतिर यहाँ त चियानघारी पनि छैन भनेर भने। ए जिउँदा मान्छेसँग त डर हुँदैन, मरे मान्छेसँग के डर दाइ, म छु नि दाइ भनेर गएछ। माथि गएपछि सानो बस्ती रहेछ, नयाँ बस्ती जस्तो। अनि ती बुढा मान्छेले भनेछन्, होइन यो 10 वर्ष अगाडि आउँदा यहाँ त बस्ती थिएन त, अनि यो बस्ती कहिले बस्यो नानी भनेर भन्यो। तिनले भनेछन्, खोइ दाइ म मरेर आएको त भर्खर 7 दिन भयो, त्योभन्दा अगाडिको कुरै थाहा छैन अरे। बाबा डर लाग्यो।